नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। संसदीय सुनवाई विशेष समितिले प्रधान न्यायाधीशका लागि प्रस्तावित सुशीला कार्कीको संसदीय सुनवाई आज गर्दैछ। बिहान 8:30 बजे बस्ने समिति बैठकले कार्की विरुद्ध उजुरी दर्ता गरेका उजुरीकर्तालाई समेत बोलाएर छलफल गर्ने समिति सदस्य प्रकाश शरण महतले जानकारी दिनुभयो। समितिमा कार्की विरुद्ध 6वटा उजुरी परेका छन्। संसदीय सुनवाईपछि प्रधान न्यायाधीशको नाम अनुमोदनका लागि समितिमा पुनः छलफल हुनेछ। यसअघि समितिको शुक्रबारको बैठकले प्रमुख निर्वाचन आयुक्तमा अयोधी प्रसाद यादवलाई सर्वसम्मत अनुमोदन गरेको थियो। सर्वोच्च अदालतका 11 न्यायाधीश र 22 मुलुकका लागि सिफारिस राजदूतको सुनवाई भने क्रमशः गर्दै जाने समितिको तयारी छ। ताप्लेजुङको सावादिन गाविसको नाङ्ला भिरमा पहिरो खस्दा तमोर नदी थुनिएको छ। गैराती 2 बजेतिर खसेको पहिरोले नदी थुनिएपछि त्यहाँ ताल बनेको हाम्रा सहकर्मीले जनाएका छन्। नदी थुनिँदा दुईवटा घर डुबानमा पर्नुका साथै केही चौपाया बगाएको छ। तालको एक छेउबाट पानी बगिरहेको स्थानीयवासीले बताएका छन्। निमित्त प्रमुख जिल्लाधिकारी सुरेन्द्र भट्टराईले तमोर नदी आसपासको तल्लो क्षेत्रका बासिन्दालाई सुरक्षित रहन आग्रह गर्नुभएको छ। ताप्लेजुङ क्षेत्रमा पर्ने दोभान, मितलुङ, हान्द्रुक बजारका बासिन्दालाई प्रहरी मार्फत सुरक्षित रहन अनुरोध गरिएको र तमोर नदी आसपासका अन्य जिल्लाका बासिन्दा पनि सुरक्षित रहन आवश्यक रहेको भट्टराईले बताउनुभयो। नदी थुनिएको स्थानमा प्रहरीको टोली पुगेको हाम्रा सहकर्मीले जनाएका छन्। चिकित्सा शिक्षा सुधार सम्बन्धी आफ्नो माग सम्बोधनमा सरकार उदासीन बनेको भन्दै डाक्टर गोविन्द केसी आजबाट पुनः अनसनमा बस्दै हुनुहुन्छ। सरकार लगायत सम्बद्ध निकाय समक्ष 4 बुँदे मागसहित दिएको 2 साता लामो अल्टिमेटमको अन्तिम दिन हिजोसम्म कुनै जवाफ नआएपछि केसी आज मध्याह्नदेखि अस्पताल परिसरमै अनसन बस्न लाग्नु भएको हो। आफ्नो लडाईँ मुलुकमा विद्यमान व्यतिथि विरुद्ध भएकाले आफ्नो माग पूरा नभएसम्म पछि नहट्ने केसीको भनाइ छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै उहाँले भन्नुभयो, सरकार लिखित रूपमै जनाएको प्रतिबद्धताप्रति गम्भीर देखिएन। सरकारले गर्छौं भनेको काम मात्र गरेको भए अहिलेसम्म आम नेपालीले चिकित्सा क्षेत्रमा केही सकारात्मक परिवर्तन महसुस गरिसक्थे, तर सरकार आफ्नो प्रतिबद्धताबाट पछि हट्यो। डाक्टर केसीको अघिल्लो अनसनका क्रममा सरकारले चिकित्सा शिक्षा ऐन ल्याउने लिखित प्रतिबद्धता जनाएको थियो। डाक्टर केसीले काठमाडौँ उपत्यकामा आगामी 10 वर्षसम्म मेडिकल, डेन्टल र नर्सिङमा नयाँ सम्बन्ध नदिने र मनसाय पत्र पाएकाको नवीकरण नगर्ने, माथिमा प्रतिवेदन विपरीत हाल काठमाडौँमा खोल्ने भनेर प्रस्तावित प्रतिष्ठान सम्बन्धी संसदमा रहेको विचाराधीन विधेयक तत्काल फिर्ता हुनुपर्ने र विगतमा भएका सम्झौता पालना गर्नुपर्ने लगायतका माग राख्दै पटक पटक अनसन बस्दै आउनु भएको छ। आपूर्ति मन्त्री गणेशमान पुनले आगामी आर्थिक वर्षदेखि नै चीनबाट इन्धन आयात सुरु हुने बताउनु भएको छ। चीनसँग पारवाहन सम्झौता भइसकेको र इन्धन खरिदको प्रक्रिया पनि अन्तिम चरणमा पुगेकाले आगामी आर्थिक वर्षदेखि सरकारले चीनबाट इन्धन ल्याउन सुरु गर्ने उहाँले बताउनुभयो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज बिहान कुराकानी गर्दै मन्त्री पुनले इन्धन आपूर्तिमा केही विषय मिल्न बाँकी रहेकाले केही महिनाभित्रै सरकारले सबै विषय टुङ्गो लगाउने बताउनुभयो। मधेस आन्दोलनका क्रममा भारतले अघोषित नाकाबन्दी गर्दा मुलुकमा इन्धनको चरम सङ्कट भएपछि सरकारले भारतीय एकाधिकार तोड्न चीनसँग इन्धन आपूर्तिको प्रक्रिया सुरु गरेको थियो। अर्को एक प्रसङ्गमा मन्त्री पुनले उपभोक्ता हित र स्वास्थ्यमाथि गम्भीर खेलवाड गर्ने व्यवसायमाथि सरकारले कडा कारवाही गर्ने बताउनुभयो। बजार अनुगमनलाई आगामी दिनहरूमा तीव्रता दिएर सबै जिल्लामा अनुगमन संयन्त्रलाई सक्रिय बनाइने मन्त्री पुनको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चीनमा उत्पादित वैकल्पिक इन्धन र त्यसको प्रयोगबारे अध्ययन गर्न आपूर्ति मन्त्रालयको टोली आज बेजिङ जाँदैछ। चीनको वैकल्पिक इन्धन र त्यसलाई नेपालमा गर्न सकिने प्रयोगका सम्बन्धमा छलफल गर्न आपूर्ति सचिव श्रीधर सापकोटा नेतृत्वको 5 सदस्यीय टोली आज त्यसतर्फ जान लागेको हो। चीनबाट पेट्रोलियम आयातका लागि प्रक्रिया अघि बढाएको सरकारले वैकल्पिक ऊर्जाको सम्भाव्यताका सम्बन्धमा समेत छलफल गर्न लागेको हो। वैकल्पिक ऊर्जा सम्बन्धी चिनिया सरकारी स्वामित्वको CCDI का प्रतिनिधिसँग वैकल्पिक ऊर्जामा भइरहेको प्रयोगका सम्बन्धमा छलफल हुने आपूर्ति मन्त्रालयका सहप्रवक्ता अर्जुन राज पन्तले जानकारी दिनुभयो। नेपाली टोली बिहान 11 बजेपछि बेजिङ जानेछ। भारत प्रशासित कश्मीरमा प्रहरी र प्रदर्शनकारी बीच भएको झडपमा 11 जनाको मृत्यु भएको छ। 150 भन्दा बढी घाइते भएका छन्। घाइते हुनेमा 96 सुरक्षाकर्मी तथा झण्डै 70 सर्वसाधारण रहेको अधिकारीहरूले बताएका छन्। गत शुक्रबार प्रहरीको कारबाहीका क्रममा चरमपन्थी संगठन हिजबुल्लाह मुजाहिदिनका कमान्डर बुरहान वानीको मृत्यु भएपछि त्यसको विरोधमा निस्किएको प्रदर्शनका क्रममा त्यहाँ झडप भएको हो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। तबसम्मका लागि प्रकाश आज्ञा माग्छु। नमस्कार।